केपी बा हुन् त त्यसो भए प्रमाण दिनुहोस् त खै।
अनि के केपी बाले के अरे त्यो
तपाईँको बा हुन् केपी बा?
बाको प्रमाण बाको।
मेरो बा कहाँ, म कहाँ भने मैले मेरो बा धनबहादुर चुनार के को केपी बा भने?
अघि केपी बा भन्नुभयो नि त तपाईँले।
केपी सुन्नु न, हामीले सुन्नु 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 होइन ए बा मैले त्यो भनेकै छैन क्या, तपाईँ फेरि यसरी खोल्नु खोल्नु न, ल देखाउनु त, देखाउनु कहाँ भने
अघि तपाईँले केपी बा भन्नुभयो कि नै? होइन, स्वीकार गर्नु नि सर, पहिला जाउँ न। अघि केपी बा भन्नुभयो कि नै? ल रेकर्ड खोलौँ। अघि तपाईँले केपी बा भन्नुभएको
एउटा नेपालका एमालेमा चाहिँ
उहाँले
मेरो सुन्नु
यो केपी बा I love you भन्ने चाहिँ
केपी बा भन्नुभएको कि नै?
केपी बा
शब्द
म प्रश्न पनि गरेको
सुन्नु,
किन आयो त?
छु।
उहाँ पनि मेरो बा समानको बा भन्दा मिल्छ क्या, मैले बाको यसको मान्छे हो केपी
सबैको बा हो, पुरै देशैभरिको बा हो।
अनि बा हुन त प्रमाण चाहियो नि त सर।
बा,
बा के हुन्छ?
केपी बा कसरी हुन्छ?
उहाँ राष्ट्रिय पिता हो, यसरी बुझ्नु न,
बाउ बन्नलाई के गर्नुपर्छ? कति दायित्व निभाउनु पर्छ बाउ बन्नलाई?
यहाँ राज्यको पितालाई सबैले बा भन्न पर्छ भन्ने त होइन नि सर।
उहाँ राष्ट्रिय पिता हो।
पुरा देशैभरिको जनताको बा हो।
कसले भन्ने,
राष्ट्रको पिता कसरी प्रमाणित हुनु पर्यो?
केपी बा I love you भन्ने शब्द कसले निकाल्यो,
मानेनन् नि त जनताले, कसरी माने?
कसले मानेन?
कसले पुगी प्रवेश गरायो? यो
झापा 5ले मानेन त अब देशले मान्छ।
हामी मान्छौँ त तपाईँहरू मर्ने यार, झुन्डेर मर्ने तपाईँहरू।
यो निकाल्यो।
झापा 5को एउटा हात,
हामीले केपी बालाई बा भन्यो भने तपाईँहरू झुन्डेर मर्नु न त। त्यसो भए हामी बा भन्छौँ त भने क्या,
हामी किन झुन्डे मर्ने?
झापा 5को सानो औँलामा अटाउने जनताहरूले त मानेनन् सर यार।
हामी बा भन्छौँ, हामी I love you भन्छौँ। अब नेपाल सुन्नु सुन्नु, केपी बा आऊ देश बचाऊ भन्ने दिन आउँछ क्या कुनै दिन, अब 6 महिना पछाडि
तपाईँ फेरि बा भन्नु, तपाईँ बा किन भनिरहनु भएको छ भन्ने कुरा हो क्या सर?
रेल आइसकेको छ, जनकपुरमा गएर चढ्ने रेल आइसकेको छ।
केपी बाको
मलाई कुसमा जानु पर्यो क्या, रेलमा जनकपुर जानु छैन।
पानी जहाज आएछ।
त्यसो भए त सुकुम्बासीलाई छाती थाप्ने मान्छे बोलाउनु पर्यो, हामी होल्डिङ सेन्टर जान्छौँ अहिले।
पानी जहाज माइती घरमा आएको छ, हो, त्यो चाहिँ सही हो।
अनि ती निन्द्रा नलाग्ने मान्छे ऋण किन ल्याएको?
पानी पर्ने बित्तिकै माइती घरमा आउँछ पानी जहाज।
तपाईँलाई राजसभाप्रति यति धेरै माया।